आएपछि ल शुभ यात्रा।
धन्यवाद।
ल गाइस, हामी चाहिँ अहिले एयरपोर्टमा निस्किनु लागेको अवस्था। Bye bye Nepal. So guys, welcome back to my new vlog. I hope सबैजना सन्चै आरामै हुन्छ होला। म पनि सन्चै आरामै छु। अनि आजको भ्लग चाहिँ बेलुकीको कति बजे? ल के हो मेरो घडी त 6:55, पानी पसेछ यार घडीमा। अनि त्यही हो, आजको भ्लग चाहिँ किन राति राति भइरहेछ भने छ्यामालाई हल्का हल्का भन्दा नि छ्यामाको फ्लाइट जाने दिन भइसक्यो, त्यही भएर छ्यामाको फ्लाइट 11 बजी छ। अनि चेक इन हुनको लागि चाहिँ अलिक अगाडि नै जानुपर्छ अरे, किनकि 3 आवर्स अगाडि, किनकि हल्का क्यु हुन्छ भन्ने, मतलब बेलुकीको फ्लाइट टाइम लाग्छ, इन्टरनेसनल फ्लाइट हो, त्यही भएर। अनि छ्यामा नि लगभग लगभग हल्का सानो काम ल्याउनु भएको थियो, त्यो काम सक्नुभयो, त्यही भएर 1 विकको छुट्टी लिएर आउनु भएको थियो। त्यही भएर आज चाहिँ हामी जान लागेको, छोड्न जान लागेको, म र बहिनी अनि छ्यामा मात्र जानुहुन्छ होला। मम्मी जाने भन्दै हुन्थ्यो, फेरि नजाने हुनुभयो, खै किन। त्यो अब आज भिडियो यसो छोटो हुन्छ, धेरै लामो नै हुँदैन। Let's go. So guys, यहाँ चाहिँ मेरो भ्लग हेर्दै बसिराख्नु भएको छ सबैजना।
4 भ्युवर्स।
ओहो
यहाँ भाइले फेरि भ्लग बनाउँदैछ अब छ्यामालाई।
ए म चाहिँ यहाँ जुत्ता हल्का यसलाई क्लिन गर्दैछु।
यत्रो ब्लिक आयो ल ओइ।
हल्का।
फ्यामिलीले भ्लग हेर्दै हुनुहुन्छ। यो केटाको हो, चिन्नुहुन्छ कि हुन्न? एकछिन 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 छिटो निक्ली भयो।
म चाहिँ
यो केटा को मै हो।
मै हो।
ल गाइस, लाइक this दादा चाहिँ चलपलमा।
रोजीले देखेछ चप्पल लग्यो भनेर। ए
रानी रानी छ्यामा।
रानी गाडी भन्यो अब
ल नानीहरू राम्रोसँग बस्नु।
लु बाहिर बाहिर बाहिर
गएको जति
त्यो बाहिर
दिदीले ल्याइदिनु
यहीँ रहँदा के हुन्छ र नि हुन्न,
एकछिन गाडीसम्म जानु नि अन्त फेरि ऊ निकालेर उँधो
पर्दैन है।
ए आउँदैछ कि के छ? इन्ड्राइभ चाहिँ आइसक्यो,
आइसक्यो, आउनु भएको, आउँदैछ।
ओके छ त। ल ठ्याक्कै यहाँ चाहिँ
बाई।
केशर दादा, ए मिसा, ए बतास दादा हो।
बस दादा जानु लागेको अवस्था।
एयरपोर्टसम्म मात्रै हो कि त्यहाँदेखि चाहिँ फनक्कै फर्किने हो।
बाई बाई नेपाल हाल्नु।
ए ए बाई बाई नेपाल त।
होइन, एउटा खदा लगाइदिने बाई बाई नेपाल भनेर लगाइदिनु नि।
ल ल ल, न्यू फिट, नयाँ नयाँ
ओहो
मक्कै हुन्थ्यो होला नि फेरि।
भेस्ट, आफ्टर लङ टाइम हो।
अरू त्यो कहाँ कुन देश गयो भनेर सबै मक्कै हुन्थ्यो होला नि।
ल ल ल, ए उता यता खदा लगाइदिनु, खदा लगाए जस्तो गरेर क्लिक बेटमा अगाडि गएँ है भनेर।
आमा एकछिन उठेर एकछिन।
ए हुन्छ,
ए खदा लगाइदिनु पर्ने अरे।
दिदीले बहिनीलाई खाना लगाइदिनु।
दिदी उयो चक्लेट खानु गाडीबाट।
ल
यो दाजु बहिनीलाई ल, यो चाहिँ दाजु बहिनी।
ए झापले त कसरी लिएको? धन्यवाद। ओए पर्दैन यिनीहरूलाई के गर्नु?
लु दाजु बहिनीले चक्लेट खानु अरे।
धन्यवाद।
ए
खै धन्यवाद।
ओ त्यो रोजी मेरो पर्समा राखिदेऊ है।
ल दाजु बहिनीहरू यसो डस्टबिनमा
ए
काकाले पनि दिइरहेको
शुभ यात्रा भनेर जानु लाग्यो अरे त्यो चाहिँ हो।
आयो गाडी?
छैन होला, आउँदै होला, फोन गरिहाल्छु नि आइपुगेपछि।
ए एकछिन आएपछि
ए यहाँ आउने टाइम लगाउँछ हौ।
त्यो झुक्क्याउँछ क्या, अर्को बाटो देखाउँछ कि फेरि हाम्रो 13 नम्बर गेट हो, 12 11 नम्बर गेटबाट छिर्न देखाउँछ क्या, त्यो झुक्काउँछ जहिले।
यता निस्किराख्नु न त।
आम्माम होइन, यी
बाहिर के हुन्छ?
खदा त लु धन्यवाद।
आएपछि ल शुभ यात्रा।
उयोसम्म गर्नु पर्ला हौ बाँध्नु।
यसमा बाँध्नु न।
यसमा बाँधिदिउँ, यसमा बाँधिदिउँ नि, ठ्याक्कै यसमा बाँध्यो भने निकालिदिँदैन नि त, ठ्याक्क देख्छ पनि परैबाट।
चिनिन्छ च्याप्प अलिक मजाले
हाम्रो नि खदै खदा थियो क्या बाँधेको, 3-4वटा सबैतिर
अझै छोटो बाँध्नुपर्छ फेरि त्यो अल्झ्यो भने समस्या हुन्छ।
अल्झिन्छ।
चिनिन्छ कि ठ्याक्कै गरेर।
डबल बाँध्नु नि।
ल अब यता
ल दादालाई भेटिसकेको अवस्था।
म चाहिँ
पन्ड्याङ मुन्डुङ
ल सबजना
हाम्रो नि जुत्ता राख्ने यस्तै ल्याएर राख्दा हुन्थ्यो होला, यो छर्रिनु होला अब। जुत्ता त ती त्यस्तो र्याक त दुईटा तिनवटा ल्यायो भने मात्रै
कहाँ बाहिर
अब आजदेखि हुँदैन, अलिक भोलिदेखि कम हुन्छ।
होइन, बाहिरको चाहिँ भनेको होला, हेरौँ त्यो।
अँ त्यो पर अनि हेरेर ल्याएको एउटा ल्याएर।
बाई बाई रोजी, राम्रोसँग बस्नु।
ए म चाहिँ कहाँ जाला जस्तै भन्नु नि।
ल
रोजी र मेरो रातो रातो भएको रहेछ।
जी जी।
उता जो रातो रातो वालाहरू।
ए यी पो
ल अब एकछिनमा 1 घन्टापछि आइपुग्ने।
एक घन्टा पछाडि भेट्नेछौँ हामी। ल गोकु, ए गोकु ल त्यो गाडी इन्ड्राइभ आइसकेको अवस्था।
चार्जर त त्यही पावर ब्याङ्क बोक्नु भयो होला नि।
के के बिर्सेलाई? Let's go. कस्तो भइरहेछ त अनि डिपेन्डेन्टमा जाँदा मसँग?
एकदम खतरा खतरा।
हँ? ल ल फुच्चीलाई चाहिँ डिपेन्डेन्टमा लगिदिएको मैले, हल्का दया देखाइदिएको। ल let's go. आइसक्यो हिँड्दै, अब हामी जान्छौँ। त्यो अब पर बाटोतिर देखाउँछौँ होला त्यो। So guys, we are heading to airport. अनि नरुए रुने चाहिँ ल हामी चाहिँ सरर एयरपोर्ट जाँदैछौँ। अगाडि हुनुहुन्छ छ्यामा, हामी दुईजना पछाडि। जहिले चुइगम चबाएर हुन्छ, जुनै भगवान् मात्रै चबाएर। ल त्यो अब हामी सिधै गएर एयरपोर्टतिरै भेट्नेछौँ। अहिलेको लागि चाहिँ यस्तो छ भ्यू। ल गाइस, हामी चाहिँ अहिले एयरपोर्टमा निस्किनु लागेको अवस्था। Bye bye Nepal. Check in गर्नु लागेको छौँ। यस्तै छ, के गर्नु, जाने चाहिँ उहाँ हाम्रो छेउमा म होइन, मेरो पनि पालो आउँछ बिस्तारै, not today. अनि त्यो अब यहाँ चाहिँ मान्छे वाइल्ड छ, कोही कता कता जाने सब अब देश छोड्नु परेपछि रुने रुन्छ, रुने यताउता त्यस्तै छ, कोही हाँस्ने। एराइभल त उता, यता त रुने नै मात्र छ सबै। अनि त्यही अब यहाँ अब चेक इन गर्ने गर्नुहुन्छ अनि निस्किनुहुन्छ। हामी पनि रुम जान्छौँ होला। त्यो अब यस्तै छ। कतिजनाले देश छोडेर जाने रहेछ हेर त गाइज, देश कतिसम्मको के भन्नु, त्यही हो, केही भन्नु छैन, गाह्रो छ। ल यस्तै छ यार। अब बिस्तारै सानो सानो क्लिप हालिदिन्छु म। ल बहिनी राम्रोसँग जानु। यहाँ हेर्नु हो, मान्छे र मान्छे, मान्छेभन्दा सानो हान्दैछ फेरि यहाँ पुरै। कहाँ जानुभयो? ओइ ठेल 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 ठेल, घुमा घुमा, मुई समात्न, त्यो समात्न, यो समातेर यही हो, यहीँबाट।
तिमीहरू त्यहाँ बस्ने गर, हामी कहाँ बस्ने?
उता बस्ने गर।
सामान रिसिभ गर्ने
त्यो मासुहरू रिटर्न आयो भने लाने
उता
उहाँ यहाँ हो चेक इन।
यहाँनिर।
यहाँबाट सिधै जान्छ क्या।
ए
यहाँ देखेन एयरलाइन्स टिकट चेक इन होइन, एयरलाइन्स टिकट जाने हो क्या यहीँबाट।
ए तपाईँको बी छ? ए ल है, छ्यामा पनि जानु लाग्यो, चेक इन चेक इन हुनु लाग्यो। चेक इन
के त हुँदैन।
टिकट चाहिँ के फोनमा? गाह्रो छ। आउने जानेको काट्नु भएन नि,
11 बजे हो, 8 बजे छ।
आउने जानेको काट्नु भएको होला नि अस्ति नै। ल है, रु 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 भनेको। हाई,
ए हामी लाइनमा किन बस्नु?
हामी चाहिँ कहाँ जाने? ऊ यहाँ बस्ने हो। ल यसको अब हल्का देखाउनेछौँ हामी भिडियो। आ मान्छे कति हो भिड हो, आमामामामा। जान लाग्न, बाई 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 बाई। अब चाहिँ भित्र छिरिसक्नु भयो। के गर्ने हामी, त्यो निकालिदिन्छ भन्दै थियो है।
होइन, हेरेर एकछिन वेट गर्नु।
कहाँ यता यता पर है निक्लिने, जाउँ अब उता। Let's go. So guys, छ्यामा पनि जानुभयो। अनि त्यहाँ मेन चाहिँ डाउट चाहिँ के थियो भने त्यहाँ छ्यामाले मतलब मासुहरू पनि लानुभएको थियो, त्यो चाहिँ इमिग्रेसनमा मतलब अब चेक इनमा निकालिदिनु हुन्छ कि भन्ने थियो, बट निकालिदिनु भएन रहेछ, फोन गर्नुभएको थियो। तर
अब बुढा बुढाले काम गर्छ अनि
यो एयरपोर्ट आएपछि अलिक फाल्टै हुने रहेछ, जति नै स्ट्रङ मान्छे पनि आँसु झर्ने रहेछ गाइस। मैले नि अब यसो हेरेँ, सबजना रुने सुने एकछिन zebra crossing is र त्यो अलिकति जति नै स्ट्रङ मान्छे पनि आँसु झर्ने नै रहेछ, किनकि आफ्नो देश अब त्यही हो, अब आफ्नो देश छोड्नु कसैलाई चाहिँ के लाग्छ, अलिकति लाग्दैन नि त, अलिकति छोडेर जाउँ भन्ने। बट यसले के भन्दै थियो मलाई, तैँले के भन्दै थिइस् भन् त, तैँले के भन्दै थिइस्?
के भन्ने
म त हाँसी हाँसी तेरो टाइम आएगा, तेरो टाइम आएगा।
चस्मा लगाएर
त्यही हो, अब मतलब आफ्नै देशमा बसेरै चाहिँ कसलाई पनि हुँदैन क्या। अब एब्रोड गएर अर्काको खटनमा बाहिर गएर पैसा कमाएर, मतलब पैसा त कमाउ होला, नकमाउने होइन, 3 लाख 4 लाख 5 लाखै कमाए नि बाल भएन, तर पनि आफ्नो देशभन्दा बाहिर हुन्छ। त्यही भएर अलिकति अर्काको खटन अर्काको देशमा अलिकति गाह्रै हुन्छ। सो अब त्यही हो, छ्यामा होइन, छ्यामाले मात्र होइन, अरू सबैले जति नै स्ट्रङ भए पनि, यो चाहिँ फ्याक्ट हो गाइस, जति नै स्ट्रङ भए पनि मै पनि रुन्दिनँ भन्छु होला, बट यहाँ माहौलै त्यस्तै हुँदो रहेछ। म देखेँ, मैले फर्स्ट टाइम सेकेन्ड टाइम भयो होला, म अस्ति एकचोटि एराइभलमा छ्यामालाई नै लिन आएको थिएँ। अहिले अब लानेमा पनि मतलब छोड्नेमा पनि हामी नै आएको थिएँ अन्त। त्यही भएर अलिकति जति नै स्ट्रङ छु भन्दा पनि त्यो नहुने रहेछ गाइस। त्यही हो, छ्यामाले पनि अब आँखाभरि आँसु भएर बाई बाई गर्नुभयो। अब त्यही हो, अब हामीले पनि बाई बाई गऱ्यौँ, बट मन छुयो यार, कसम मन छुयो। अब छ्यामालाई नि यहीँ बसेर के गर्ने भन्ने छ होला, बट अपर्च्युनिटी छैन नेपालमा। त्यो अब कोहीले के गर्न सकिँदैन, अब सिस्टमले भन्दा नि अब अपर्च्युनिटी नपाएर हो सबै कुरा। त्यो अब धेरै कुरा नगरौँ, बट नरमाइलो चाहिँ लाग्ने रहेछ, जस त्यति नै हो। अब जति नै हाँसी खुसी भए पनि त्यही हो, गाह्रो हुने रहेछ। अब छ्यामालाई पनि एक हप्ता जति आएर बस्नुभयो। अब आफ्नो देश भनेको आफ्नो देश हुन्छ क्या। अब यहाँ अब आफ्नो फ्यामिली भेटिन्छ, आफन्त आफ्नो आफन्त सब हुन्छ। बाहिर गएपछि को आफन्त को पराई सब आफ्नो काममा हुन्छ व्यस्त। त्यही भएर चाहिँ अब नेपाल आएपछि अलिकति एक दुई दिन बसेर जाँदाखेरि पनि अलिकति अब डिफरेन्स। सो त्यही हो, अब यो फुच्चीलाई अब लगेर घरमा सही सलामत लानुपर्ने छ। यसलाई नआइज नआइज भनेको जबरजस्ती आयो क्या। त्यही अलिकति इमोसनल भयो होला, सरी त्यसको लागि चाहिँ। गाह्रो पो हुने रहेछ। र त्यही हो, अलिकति आँखातिर आँसु आउनु खोज्दो रहेछ यस्तो टाइममा चाहिँ। सो त्यही हो, अब धेरै कुरा नगरौँ, अब पछि हामी पनि त्यही हो यो क्याफेमा आएको। र त्यही अब हामी बाहिर निस्क्यौँ, इनड्राइभ बुक गर्छौँ अनि हामी निस्किन्छौँ। आजको भ्लग यस्तै यस्तै नै हो। त्यही हो, हामी चाहिँ परदेशबाट आइसकेका छौँ। अब अलिकति ए ए ए ए ल साइको, अब चाहिँ यो जुत्ता चाहिँ राखिदिने हो कति दिनको लागि, चर्याप्प लगाएर।
परदेशको
र त्यो आजको भ्लग यति नै गर्न चाहन्छु। सबैजना सुतिसक्नु भयो होला लगभग लगभग, मैले त्यस्तै त्यस्तै लागिरहेको अवस्था। ए आम्मा,
अनि नामै बिर्स्यो त्यसको, के पो भन्नु।
ल त्यो गाइस, अब हामी चाहिँ सुत्नेछौँ किनकि बिहान काममा पनि जानुपर्छ। त्यही भएर अब ब्रस स्रस गर्ने सुत्दिने।
यहाँ आइपुग्यो, यहाँ उता गएर आउनेहरू नि छ्यामाहरू,
ए
यहाँ केटाकेटीहरू पनि सबै आइपुग्यो।
ए देख्नु त देख्दैन रहेछ।
मेरोमा त उयो नै हुँदैन,
ल ल छ्यामा राम्रोसँग जानु।
बाइकमा अन्त बिच नै भयो भनेको त ठिक छ, गाडीमा आएछ।
हामी पनि ठ्याक्क आइपुग्यौँ अहिले नै भर्खर।
अनि आएको थियो कि
ऊ के अरे डाटा भयो होला नि त।
भएर त बोल्दैछ त।
ए त्यहाँ ब्यालेन्सै रहेन रहेछ नि उहाँ।
नभए केमा मोबाइलमा?
अनि त
ए त्यही भएर चाहिँ नभएको होला नि।
ल त्यो गाइस, अब चाहिँ हामी सुत्नेछौँ। सही हो।
ए ल, तँलाई चाहिँ तेरो म मान्छे यहीँ छ, त्यही भेट्छिस्।
लाइरहेको रहेछ अरे, हाँस बोलिरहेको।
ल त्यही हो गाइस, see next vlog. जय नेपाल।